2082 साल कार्तिक 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर कर्कट राशि उच्च स्थान तपाईको अष्टम स्थानमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा तपाईको जीवनमा शुभ लाभ, अशुभ, हानि, दुर्भाग्य, रोग, ऋण, शत्रु, मुद्दा मामिला के कस्तो रहेको छ धनु राशिका व्यक्तिहरूलाई दुःख सुख सफलता असफलताको बारेमा आज मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। 2082 साल कार्तिक 1 गते धनतेरसको दिन रहेको छ। म विशेष गरेर 2082 साल पर्न गएको नयाँ सालको धनतेरस, दीपावली, यो शुभ मङ्गलमय गोवर्धन आदि पूजा, लक्ष्मी पूजा, भाइटिकाको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, देश विदेशमा बस्नुहुने पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्दै हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज धनु राशि लिएको छु। देवगुरु बृहस्पतिले तपाईँको राशि परिवर्तन गर्दाखेरि तपाईँको जीवनमा कस्तो फलको प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिलाई अत्यन्त शुभ राशि र अत्यन्त शुभ ग्रह, विवाह, व्रतबन्ध, धन, सुख, वाणी, शिक्षासँग सम्बन्धित मानिन्छ र नवग्रहको पनि गुरु हुनुहुन्छ, मार्गदर्शन ग्रह हुनुहुन्छ। जसको कुण्डलीमा देवगुरु बृहस्पति उच्च हुन्छन् उसकोले जीवनमा सुख, शान्ति, समृद्धि, सफलताको प्राप्ति गर्छ। र आज मैले देवगुरु बृहस्पति तपाईँको यहाँ गोचर गर्दाखेरि कर्कट राशिमा उच्च राशिमा अष्टम भावमा गोचर गर्दाखेरि तपाईँको लग्नेशको पनि मालिक हुनुहुन्छ गुरुदेव र यसै गरी चौथो भावको पनि स्वामी हुनुहुन्छ। यस्तो परिवेश र परिस्थितिमा तपाईँको राम्रो नराम्रो प्रतिफल के कस्ता हुन्छन् आज हामीले धनु राशिको बारेमा चर्चा गर्नेछौँ। देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले ग्रह शान्ति, पूजापाठ, चिना टिप्पण बनाउने, ग्रह आदि शान्ति गर्ने, राम्रो नराम्रो तन्त्र मन्त्र यन्त्र विधि विधानको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामीले विशेष गरेर धनु राशि लिएका छौँ। धनु राशिका लागि कस्तो छ त? धनु राशि 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट देवगुरु बृहस्पति उच्च राशि अष्टम भावमा तपाईँको लागि लग्नेशको मालिक र सुकेशको मालिक भएर गोचर गर्नुहुनेछ। यो कुण्डलीमा देवगुरु बृहस्पति लग्नेश वा तपाईँको लग्नको समय मात्र नभई सुकेशको पनि मालिक हुनुहुन्छ। त्यसकारणले अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। अष्टम भावमा बृहस्पतिको गोचर हुनु तपाईँको आठौँ भावमा जे जस्तो भए पनि तपाईँको लागि आठौँ भावको गोचरले तपाईँलाई राम्रो परिणाम त दिँदैन, नेगेटिभ हाउस, नकारात्मक हाउस भनेर भनिन्छ। फेरि पनि तपाईँको यसबाहेक लग्नको राशिको समय बृहस्पति तपाईँको आठौँ घरमा प्रवेश गर्दाखेरि तपाईँको स्वास्थ्यका दृष्टिकोणबाट यो त्यति राम्रो, त्यति उपयुक्त मानिने छैन। यसले तपाईँको यो गोचर तपाईँको स्वास्थ्यमा बाधाहरू अलिकति पूर्ण ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। यो गोचरले तपाईँको स्वास्थ्यमा अलिकति नकारात्मक प्रभावहरू हुन सक्छन्, चोटपटक, एक्सिडेन्ट, दुर्घटनाहरू हुन सक्छन्। खानपिनमा ध्यान दिनु पर्यो, अलिकति विचारपूर्ण त तपाईँले यात्रा गर्नु पर्यो, आत्तिएर हतारिएर यात्रा नगर्नुहोला। आफ्नो शरीरको स्वास्थ्यको ख्याल गर्नुहोला। मानसिक तनावको वृद्धि हुन सक्छ, यति मात्र नभई स्वास्थ्यमा पनि केही बाधाहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अलिकति विचार गर्नुपर्ने छ भने बृहस्पति तपाईँको चौथो घरको स्वामी पनि भएको कारणले आठौँ घरमा प्रवेश गरिरहनु भएको कारणले मनमा कुनै प्रकारको दुविधा, कुनै प्रकारको चिन्ता, मन।